त्यो मदन भण्डारी राजमार्ग भयो। त्यसबाट यताबाट सुरु हुन्छ।
निजगढ काठमाडौँ फास्ट ट्र्याकको तेस्रो भाग अन्तर्गत यहाँनिर देख्नुहुन्छ यो मदन भण्डारी राजमार्ग रहेको छ। हामीले दोस्रो भाग खण्ड यहाँसम्म ल्याएका छौँ। अब तेस्रो भाग खण्डमा हामीले यहाँनिरबाट स्टार्ट गर्नेछौँ, जहाँ चाहिँ यहाँ देख्नुहुन्छ यो मदन भण्डारी राजमार्ग रहेको छ भनेदेखि यो भागमा चाहिँ अहिले भर्खरै काम सुरु हुन लागेको छ। त्यो यहाँनिर भनेदेखि यतातिरबाट जाँदाखेरि यहाँनिर चाहिँ धमाधम काम भइरहेको अवस्था हामी देख्न पाउँछौँ। भने यो खोलाको छेउमा यहाँनिर चाहिँ अहिले जस्तो देख्नुहुन्छ त्यस्तै अवस्थामा रहेको छ। यहाँनिर कामको सुरुवातै भएको छैन, यहाँ कामै केही पनि भएको छैन भने यहाँनिरबाट आएपछि यो खोलामा यहाँ पुलको काम चाहिँ भर्खर यहाँ सुरु स्टार्ट हुन लागेको छ। यहाँनिर तल जग हाल्ने काम चाहिँ लगभग सकिसकेको छ। अब माथि पाइलहरू उठाउने काम भइरहेको छ। त्यस्तै यताबाट सरर आउँदाखेरि यतातिर सबैतिर चाहिँ काम धमाधम भइरहेको छ। सबैतिर पुलहरू यहाँ कतिपय बनिसकेका छन्, फर्माहरू ठोकिसकेका छ यहाँ पुलहरूको लागि। यो भागहरू सबै काम भइसकेको छ यहाँसम्म। भनेदेखि यहाँनिरबाट चाहिँ अब तपाईँको म देखाउँछु, यताबाट देखाउँ। यहाँबाट चाहिँ यो अहिले लगभग फिनिसिङको चरणमै रहेको छ। यो चाहिँ पुरा कम्प्लिट अहिले सन्नन्न चाहिँ हिँड्नलाई मिल्छ। यहाँनिरका धेरै पुलहरू चाहिँ सम्पन्न भइसकेका छन् यो खण्डको। यहाँ देख्नुहुन्छ। यहाँ यो बकैया खोलामा यहाँ अहिले केही पनि देख्नुहुन्न। यहाँनिर पनि यहाँ पुल लगभग अन्तिम चरणमा रहेको छ, यो बकैया खोलाको पुल। यहाँबाट चाहिँ अब बकैया खोला सुरु हुन्छ। यहाँबाट अब पुलै पुलको कामहरू रहेको छ। यी खण्डहरू पनि हजुरहरूले अहिले हेर्न पाउनुहुन्छ यसमा। र यो खण्डमा पनि पुल लगभग बनिरहेको छ, सकिने अवस्थामा रहेको छ। त्यस्तै यो बकैया खोलाको छेउछेउ यो भागहरू सबै हजुरहरूले देख्न सक्नुहुनेछ। यहाँनिरहरू काम अहिले धमाधम भएको छ, यसै भिडियोमा हजुरहरूले देख्न पाउनुहुन्छ। त्यहाँबाट हाम्रो यहाँसम्म आएपछि हाम्रो भिडियो टुङ्गिन्छ, किनभनेदेखि यहाँबाट अब तपाईहरुलाई धेरै छैन है। यहाँनिरबाट यो चाहिँ टर्निङै टर्निङ यहाँनिर रहेको छ। यो माथि माथि हामी हिँड्न पाउँदैनौँ। यो खोलालाई खोलाको जस्तो सेपमा बगेको छ त्यस्तै त्यस्तै रुट भएर गएको चाहिँ अहिले तलबाट बाटो बनाएको छ भनेदेखि यो चाहिँ अहिले बन्ने बाटो चाहिँ यो माथि माथिबाट यसरी यो माउस कुदेको बाटो अनुसारले चाहिँ एकदम स्ट्रेट रूपमा चाहिँ यो बाटो बनिरहेको छ। यो चाहिँ हामीले चौथो खण्डमा यहाँदेखि हामीले चाहिँ तपाईहरुलाई निजगढसम्म नै यहाँ यो बिन्दु रहेको छ, यहाँसम्म हामीले चौथो खण्डमा देखाउनेछौँ। अहिले तेस्रो खण्डमा चाहिँ यतिसम्म मात्र रहेको छ है त। ल, तेस्रो खण्ड यहाँदेखिको सर चाहिँ यहाँनिरसम्म रहेको छ। यो चाहिँ हेर्नु होला हजुरहरूले। हस्, धन्यवाद।
घुम्तीबाट यहाँनिर आयौँ। अब यहाँबाट सिधा अगाडि जाने। यहाँ यस्तो बनेको रहेछ।
बकैया खोला ब्रिज 11 नम्बरको ब्रिज रहेछ यो, कुमार रोशन सिचुवान बकैया खोलाको 11 नम्बरको